उहाँहरू अहिले खाजा खान जानुभएको छ, जो चाहिँ रोप्दै हुनुहुन्छ होइन। अनि उहाँहरूको लागि
धान रोप्ने टोलीहरूको लागि चाहिँ यहाँ सिस्नो धान रोप्ने बारीभित्र।
मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ होइन, सिस्नोको व्यवस्था त्यहाँ टक्क खाल्डो साल्डो खनेर त्यहाँ पुरेर सिस्नो राख्ने योजना भइरहेछ। अब यो के के हुन्छ रमाइलो कतिको।
भिडियो खिच।
ए कति राम्रो मान्छे हो यो, हँ? कति राम्रो मान्छे हो, हाँस्छ फेरि।
तरकारी खाने हो, नानीहरूले भेट्टायो भने छाता पनि ओढ्ने हो, बुढाबुढी।
त्यति त कति खानु अनि तरकारी।
ठुलोमामीले ल्याइदिन्छ क्या।
दिन्छु है।
पठाउनुहुन्छ, अस्ति नै नानीले खायो।
बाटा घरबार बिगार्ने काम नगर्नु है।
बिग्री मासु साथी हो। यहाँ अब चिया र मासु खाने मान्छे चिया भर्खर खाइसकेँ म, यतापट्टि कप छ, यहाँ बसेर मासु खाँदैछु। मासु साथी हो। यहाँ अब चिया र मासु खाने मान्छे चिया भर्खर खाइसकेँ म, यतापट्टि कप छ, यहाँ बसेर मासु खाँदैछु। मासु मिठो पकाउनु भएको छ।
ल यो खेल, यो खेल, यो खेल।
ला यो टाँसियो।
बोकाको मासु
ए अब एकछिन पर्ख।
ठुली नै हो म। त्यहाँनिर यसो अलिअलि पिठी छर्दिनु न अनि के गर्नु छोरो, तिमीलाई त के चाहिँ गर्नु होला, पिर्दिउँ कि क्या हो?
मलाई त कलिलो थियो, मैले प्रेसर कुकरमा पनि नपकाएको।
दामी पकाउनु भएको छ, ठिक्क पाकेको छ।
अब सानी तिमीलाई त के चाहिँ गर्नु होला नि।
म आज दिमाग के पर्दा मैले दाइलाई चिया खान जाँदा भन्नु दाइले।
कसलाई यस्तो व्यस्त भएको बेला नि। अनि एक काकीले रोटी पकाएर यति बनाउनु भयो, यस्तो गिलो पिठो पनि बुहारीले बेलिन् होइन। म त खतरा लाग्यो क्या, बुहारी चाहिँ खतरा हो क्या।
मेरो बुहारी राम्रो छ, मेरो बुहारी म जस्तै छ।
हजुर, तपाईँको बुहारी तपाईँभन्दा राम्री
होइन, मलाई चाहिँ दाउली मिलेको के, मेरो बुहारी खालको, अनि जस्तो सासू जस्तो सासू त्यस्तै मिल्नु पर्छ।
भन्नुहुन्छ फेरि। हो, सोझी छन् के, सोझी छिन्, मजाले काम गर्छिन्, मिठो बोल्छिन्। हो, भगवान्ले पठाउने हो नि त जोडी, होइन त?
त्यही त नि।
गैरी खेतको सिरै हान्यो वर्षायामको करौतीले, हो नौनी जस्तो मेरो मन नौनी जस्तो चिरा पर्यो उसको रूपको करौतीले। मेरो गीत सुन्नुभयो कस्तो आयो? पाइपबाट पनि हालेर त पाइँदैन त्यहाँ त, के हो? माझी दाइले जालै हान्यो मर्स्याङ्दी माझ, बिहानीमा देखेँ तिमीलाई। काकालाई भोक लाग्दै गयो जस्तो छ, अनुहार रिसाउँदै आएको छ नि त, के हो? काका भोक लाग्दै गएर अनुहार रिसाउँदै आएको हो गोरुले? ओए ए मार्नु हुने नि कुटेर है। कुट्नु हुँदैन, कुट्नु हुँदैन। अहिले मलाई कुट्ला नि फेरि काकाले। तिम्रो हातमै छ क्या त्यो, मलाई हान्न हो क्या, थाहा छ क्या मलाई, नहान के। छिमेकी नै शत्रु हुँदा रहेछन्। उहाँ रोसिदिएको मान्छेले माया गरिरहनु भएको छ, ऊ बुहारीले। कसले भिजाएको?
जस्तो हान्दैन नि, के हान्छ यसले? किन गएको त्यहाँ नि? श्याम काका त बिजोग भएछ त। हाँसको बथानमा बकुल्लो गएपछि त्यस्तै हुन्छ। कस्तो काम हो यार, अब सकियो। सब लागेर मलाई चाहिँ कसले हान्नु पछाडिबाट? मलाई त हान्नु मिल्दैन नि, यहाँ नि हान्नु मिल्दैन, मलाई त मिल्दैन। यो रोपाइँमा चाहिँ कसैको विश्वास नहुने साथी हो। अगाडिबाट पछाडिबाट भिडियो खिच्दै थिएँ, यताबाट कसले हिलोले हान्दै हान्दै यता फर्केर बसेको थिएँ। सबैलाई विश्वास दिलाएँ, मलाई हिलो नछ्याप्नु है नछ्याप्नु भन्दै कसले छ्यापो छ्यापो पछाडि ढाडमा। भीष्म काम हो जस्तो लाग्छ मलाई, तिम्रो काम हो जस्तो लाग्छ यो, होइन? ऊ माथि उहाँको काम हो, अनुहार हेर्दै थाहा भइगयो नि, गोरु साहु गर्छ। उहाँले हान्नु भएको रहेछ त्यसो होइन? उहाँले के हजुर, नत्र म उँधो फर्केको थिएँ, पछाडिबाट त केटा मान्छे मात्रै थिएँ। भीष्मले होइन यार, झन्डै शङ्का गरेँ मैले यार।
होइन, मैले हेरिरहेको छु बिचमा चल्दैछ। होइन, अरू के बिग्रिन्छ र के आना पानी कसो
यो चोप्ल्यो भने त बर्बाद हुन्छ नि मेरो फेरि। यो भाइ चाहिँ पाखा पाखा मात्र जोत्दो रहेछ फेरि। यो टोलीमा सबसे उच्छृङ्खल भनेका यी महिला मित्रहरूमा यी दुईटी रहेछन्, यिनीहरूकै काम हो सबैलाई भिजाउने।
हामीलाई चाहिँ कसले भिजायो? हामीलाई चाहिँ कसले भिजायो?
अर्काले हानेपछि त्यत्तिकै हानेपछि जसले नै हानिहाल्छ नि।
हामीलाई भिजाएर पो हामीले भिजाएको।
यस्तो मान्छे पठाएको सकेर पठाएको।
अनि त्यस्तो सग्लो मान्छे गएको ऊ छैन, मुसो जस्तो बनाएर पठाएन।
हामीलाई किन हाल्नु त होइन नि? हामीलाई नहालेको भए हामी हाल्दै हाल्दैनौँ नि। अर्को
पौडी खेलाइदिनुपर्छ, ऊ त्यो टपक्क टिपेर तल ऊ तराईमा जानुपर्छ निकाल्न। अनि फोन गरिदिने तराईतिर, दुईजना मान्छे आउँछ नि निकाल है तल भनेर।
तराई पुऱ्याएन भने फेरि
तिम्रो त हातमै मात्रै हुँदो रहेछ त्यो जतिखेर नि। हानिहाल्ने रहेछ कहाँबाट कहाँबाट। अरू चाहिँ सबजना भला आदमी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ होइन। यी दुईजनालाई चाहिँ आज के गर्ने होला, अब एउटा मिटिङ बस्नुपर्ने भयो
हामीलाई भिजाएपछि हामी चाहिँ बाँकी छैन है।
होइन? बाउसीहरूको मिटिङ बसेर उहाँहरूलाई कहाँनिर खाल्डामा हाल्ने भनेर पारित गर्नुपर्ने भयो कि।
हामीलाई खाल्टामा हालेर हाम्रो धान कहाँ दिन्छ है दिदी? हाम्रो नेलो चाहिँ बाउजीहरू काममा ती खाल्टामा पस्नु होला भोलि।
हो
खाल्टामा पस्नु होइन?
ऊ त्यस्तो छ क्या ऊ। हो भुइँमा हान्ने रहेछ फेरि।
अहिले दुईजना मिल्नु नि अङ्कललाई फेरि यहीँ अहिले
भीष्म तिम्रो गाउँमा यहाँ दुईजना एकदम बदमास निक्ल्यो यार। अब मेरो साथी भनेको तिमी मात्रै हो हेर होइन।
दुईजना मिलेर फु गरिदिनु।
काकालाई हेर त बिजोग यहाँ। ए काका नि बदमास रहेछ नि मान्छे, फ्याट्ट हानेर अनि गोरु तर्सा जस्तो गरेर मलाई तर्सायो। ऊ सब लाग्दो रहेछन् क्या, अनि छुनै नहुने रहेछ। ल हेर्नु, छुनै नहुने रहेछ, एउटालाई छोयो चार पाँचजनाबाट हाल्नु उताबाट। अनि पानी पानी छ त यहाँ त।
ए भाइ अलिक गहिरो खन्न, माटो भेटिहाल्छ नि। अलिक गहिरो गजबले खाने पो आउँछ। माथि माथि छ्यास छ्यास आउँछ। यहाँ चाहिँ कसरी आउँदो चाहिँ?
सबजनासँग भेट हुन पाइएको छ। ऊ तपाईँहरूले यसरी मजाले धान रोप्नु भएको छ। काका पुरै पुरै चुर्लुमै भिज्नु भएको छ।
काकाको मुख
काकाको मुख त आज त ठ्याक्कै राति 12 बजी हिँड्ने हो भने भोलिपल्ट मान्छेलाई झारफुकै गर्नुपर्छ।
भूत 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 भन्ने कुद्थ्यो होला।
अँ काका मलाई चाहिँ नहान्नु न है, म चाहिँ तपाईँको भिडियो खिच्न आएको मान्छेलाई मलाई चाहिँ किन पानी छ्याप्नुहुन्छ काका भन्नु त?
किसान भनेपछि किसान यस्तै हुन्छ नि त।
अँ नहान्नु नि त, मलाई चाहिँ नहान्नु नि त। तपाईँले दुईचोटि यो अघि ढाडमा हानेको नि हजुरले चाहिँ क्या, त्यस्तो नगर्नु न।
होइन होइन,
आफू चाहिँ भिजेर मुसै हुनुभएको छ अनि मलाई नि हानेको हाने त किन गर्नु त नि? ल रोपाइँ त रमाइलो भइसकेको थियो, तर यहाँ भरै हुँदो रहेछ कसले कतिखेर हान्छन् कतिखेर गर्छन् भनेर। सबसे बदमास भनेको ती दुईटीले देख्नै नहुने। काका चाहिँ गोरुसँग गफ गर्दै हुनुहुन्छ, उँधो आइज भनेको उँभो हिँड्छ, उँभो आइज भनेको उँधो हिँड्छ भन्दै। अब चाहिँ यहाँबाट निस्किन्छु म। ए गोरुले हली त आए, खुट्टो काटेन नि, खुट्टो खिचिराख्नु पऱ्यो चाहिँ उता फर्किने भएर यता छुट्टो।
गोर्नी गयो होला भुतेकै मारिदिन्छ नि,
अँ लान्छन् नि है सोरेर,
लगिहाल्छ नि, किन नलाने? कुन्नी गयो भए त मारिदियो नि।
यिनीहरू काम पुऱ्याइहाल्थ्यो त्यहाँ पुग्ने।
अँ सोध्दैन।
ध्यान दिएर हिँड्नु, ध्यान दिएर।
हाल्दै थियो क्या अघि।
सिस्नाले पोलेको देखेर आएको, मलाई नै लाउनु भयो लास्टमा।
रोपारले हो रोपार।
रोपारलाई पनि दन्किन्छ आगो बालिदिनु।
अब सिस्नाले के आगो बल्थ्यो।
त्यही त करेन्ट चुस्सो करेन्ट लाग्ने मात्रै हो,
त्यसलाई चाहिँ सिस्नो हाल्दा चाहिँ आगो बालिदिनु।
अनि त्यो पनि नमर्ने खालको करेन्ट हो त्यो, एकछिन च्वास्स हुने हो गइहाल्छ,
झड्का दिने मात्रै हो।
झड्का दिने हो। गोरुलाई घाँस हाल्ने बेला भएछ।
आज भाइ भाइ मेरो बिउ चोरेर कति काम
त्यो काकी, हाम्रो काकीको त नि बोली चलै छैन त, के हो काकी? हो काकी,
भाइ मेरो बिउ चोरेर आइरहेको
रोपाइँ चाहिँ छिटो हुँदो रहेछ क्या। रोप्ने काम चाहिँ एकचोटि पसेपछि सरलगै सकिहाल्ने रहेछ नि। रोपाइँ नै डेन्जर क्या। यो दुइटी चाहिँ हिलो मात्रै स्याहार्छन् यिनले काम गर्दा। ऊ पर काकी हो कि खतरा रोप्ने भनेको जिउ। उहाँको नाक मुख हात खुट्टा सबै एकैचोटि चल्छ। ऊ
तर बिउ कुहिएको, पेडमै बिउ कुहिएको,
बिउको यो गर्छ है। ए ल भन भन,
यस्तो बिउ चाहिँ त धान हुन्छ रे। ए यस्तो बिउ कसरी रोप्ने हो, यस्तो बिउ कसरी रोप्ने हो?
ल भन भन, यस्तो भन।
यी यस्तो बिउ हुन्छ त हुन्न नि।
हुँदैन हुँदैन काकी, त्यस्तो हुँदैन।
यसरी जबरजस्ती रोपिदिएछ,
रोपिदिने काम हो, रोपिदिनु भयो नि त।
रोप्ने काम हो, रोपिदिएछ।
टुप्पो उँधो जरा मासतिर पारेर त रोप्नु भएको छैन नि होइन?
थाहा छैन यसरी धान हुन्छ, यस्तो धान हुन्छ हुन्न।
ओइ चिनेनस् क्या हो म? नमस्ते गर।
नमस्ते गरौँ।
ए आइज त ल, आइज त, आइज त, आइज न, आइज यहीँ गर्न। बडी त बबाल छ त, यस्तो गर त। वा मसल यार। अब उसको काम भनेको यहाँ बसेर यहाँ भैँसी हेरेर कति प्लेट मोमो बन्छ भन्ने रहेछ क्या फेरि होइन? रोपाइँ रमाइलो भयो भाइ हो होइन? तर मैले चप्पल कहाँ छोडेँ भन्ने नै थाहा छैन के। कालो चप्पल थियो, कहाँ छोडेँ छोडेँ, अब कताबाट भित्र छिरेको थिएँ, अहिले चप्पल छैन।
अनि त्यो अगाडि आएर बस्नु।
यिनीहरूको खाजा खाने बेला भएछ, मान्छेको पनि खाजा खाने बेला भएछ होइन त। मैले त खाइसकेँ, एक कचौरो मासु दाबेर आएको। म त अघि नै खाजा खाएर आएको भनेको एक कचौरो मासु खाएर आएको। के खाएको?
त्यो टेबल ल्याउ न स्याउ, त्यो ल्याउ त मलाई।
लोती। ए म त राम्रो भइसकिहाल्छु त।
आज म रोपाइँमा आएको चाहिँ काकाको रोपाइँ। तर काका चाहिँ के बेला बेला लडाइ लडाइ गर्ने, पसेको पसेको गर्ने, हिलोमा अब अझै खेल्न बाँकी छ कि पुग्यो? अब
छ नि अझै।
हिलो खेल्न पुग्यो कि बाँकी छ तपाईँको?
तरिका अब लास्ट रोपाइ हो, मजाले खेल्ने हो।
पुग्यो कि छ भन्नु न। अँ मजाले खेल्ने हो। ल
अहिले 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 भन्दा अहिले बेलुकाखेरि रमाइलो हुन्छ क्या, तपाईँ बस्नु क्या।
बेलुका रमाइलो हुने हो।
अहिले चलाचल हुन्छ,
अब चाहिँ चलिहाल्यो हुन्थ्यो नि बरु। ल
ए कहाँ अहिले त
अहिले त फेरि रोपो बिगारिहाल्छ नि।
ल उहाँ चाहिँ गोरुले लडाइदिएर एक बल्ड्याङ खाएर बिचरा घाउै बनाउनु भएछ।
अहिले कसलाई
मामा
खानु खानु, झ्याम झ्याम बजाइदिनु, भोक लाग्यो होला बिचरा।
मलाई भात पस्की त खैले म हाल्छु लान्छु,
पाएको छ
बुवा खाना खाने कि रोटी खाने?
म रोटी खान्छु।
रोटी खाए बाहिरै
होइन भाउजू क्या त्यो जेठी आमापट्टिको
ए ए म अहिले बुझेँ,
चिया दिएको।
दिएको हो दिएको।
काका यत्रो मासु खाइसक्नुहुन्छ?
पस्किर
यो चाहिँ ड्याम्मै खाइहाल्ने हो क्या।
भित्र राम्रो बनाएर लिएर जानु है।
तिमी भित्र आऊ, भित्र भित्र दिनुपर्छ,
होइन दाजु, भित्र चाहिँ अलिक राम्रो बनाउनु है। सबै दुई भाइ एक ठाउँमा राखेर बनाएर धेरै राम्रो हुन्थ्यो होला नि।
भित्र आऊ, यहाँ दिनुपर्छ।
अँ
यता आऊ श्याम।
अँ मलाई ए ल यहीँ राखिदिउँ न।
दाइलाई चिया। हजुर
खाना खान को
ल धन्यवाद।
खाना खान धुलो हजुर
ल बल्ल बाबा ल।
यस्तो गरेर हालिदिँदा हुन्छ बाबा?
श्याम काका, रोपाइँको मासु हो?
यो रोपाइँको मासु, रोपाइँको मासु हो क्या।
रोपाइँको मासु कि बोकाको मासु?
यो बोकाको मासु रोपाइँमा पकाएको,
ए त्यसो भन्नु नि त।
रोपायो मासु त होइन गाठे, बोका मासु चाहिँ भन्नु नि।
त्यही त।
बोकाको मासु रोपाइँमा पकाएको क्या।
गुड गुड गुड, भेरी गुड। ल गजब छ। ल
घरको बुवा नि आउनु
अनि झ्याम झ्याम खाने हो,
भित्रै
अनि हिलोमा जोत्ने हो।
यो पत्रकारलाई नि त्यहाँ
पत्र छ, तिमी त मेरो मित्र हो, तिमीले मुद्दा हाल्ने मान्छे होइन होइन?
घबराइकन आओस् भन्नु।
ल
घबरा सिद्धिसक्यो अब। बाबा
मलाई यसपालिको मासु चाहिँ अझै नै मिठो लाग्यो,
मिठो लाग्यो
साँच्चै नै मिठो लाग्यो क्या।
मासु खान आएपछि मिठो लागिहाल्छ नि।
होइन।
साग खानु अनि मिठो हुन्छ हुँदैन थाहा पाउनुहुन्छ।
म मासु हमेसा त्यति साह्रो खाँदिनँ थिएँ क्या।
मासु खाएर मिठो त भन्न पाइहाल्यो नि।
सुनार्नेहरू उसका फेभरेटहरू
फेरि फेरि बिचमा यहाँ नभन्ने त बाउ भएर।
होइन, बाहिर गएर नहुने।
बाटो घरबार बिगार्ने काम नगर्नु है।
बिग्रिँदैन त्यतिले के बिग्रिन्थ्यो, यस्तो विश्वासिलो घरबार होइन।
अहिले
के भने
पार्टनरले भातै खान त म दिएको भात त सक्नु पर्यो नि।
मेरो चाहिँ बानी के छ भने कि मोही घाँसे पछि कि पानी।
कि पानी।
उत्तरी सबलाई उठो त हुँदैन भन्नु।
के गरी गोरु सम्झिन सकेको तिम्रो
म यहाँ बसेर चिया खाएको खाइछु, काकीले चिया दिएको दिए हुनुहुन्छ।
बोले क्या यसै
चारचोटि पाँचचोटि भइसक्यो चिया खाएकै।
अघि एकचोटि खाएको, पाँचचोटि भयो।
हजुर पाँचचोटि।
अघि एकचोटि खाएको, पाँचचोटि।
काकी उता
मैले सुर्ती खाएको नदेख्नु।
सुर्ती खानुभएको छैन, त्यहाँ के खानुभएको छ?
मैले बिडी खाएको।
मम्मी अब तपाईँको नातिले नि त म खाना।
हजुर
यो तरकारी खाने हो, नानीहरूले भेट्टायो भने छाता पनि ओढ्ने हो, बुढाबुढीले भेट्यो भने छाता एक सर पानी चढ्छ, पानी ओत्छ।
त्यति त त्यति त कति खानु अनि तरकारी? टर्छ टर्छ,
यो तरकारी खाने च्याउ हो, आउलको।
आउलको
आउलको च्याउ हो, लेकको च्याउ होइन।
लेखाको खाने, लेखाको।
यो लेकको च्याउ होइन, यो आउलको हो।
आउलको
यो च्याउ नि एउटा आउलको,
ओइ कान्छी, एकछिन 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 एकछिन, तिमी र म बसौँ न है कान्छी।
बोक्न सक्ने अरे।
एउटा आउलको हो, एउटा लेकको हो। यो कछाडको हो, यो बिचको हो।
यो बिच
हो त्यसो गर्नु न।
यो बिचको हो, यो हेर यहाँ, हेर्ने हो, यहाँ यो बिचको हो, यो।
होइन होइन, यो चाहिँ खिम्तीको, यो चाहिँ जिरीको, यो चाहिँ
अब यहाँ मान्छे भोक लगाएर आउनु भएको तपाईँ
एउटा लेकको एउटा बेसीको हो क्या।
खोइ कहाँ कहाँ गएको नि,
छोडौँ यहाँ।
भोक लागिसक्यो होला बिचरा।
यहाँ कान्छीलाई दिनुपर्छ एउटा समाउन।
यी दुईजना मान्छेलाई मासु नदिनु आज, यी दुईटीलाई चाहिँ।
म चाहिँ यता।
होइन नि,
ल ल, खाँदैनौँ।
हामी खाँदैनौँ नि है दिदी। हामी खाँदैनौँ, हाम्रो भाग दाइ खानु।
ल ल ल
हाम्रो भाग दाइलाई दिनु है दिदी।
ल ल ल, मासु चाहिँ मलाई दिनु है।
आज त दुईटी भिजेछन् नि।
भिजाइदिइहाल्यो नि सबै हामीलाई।
अलिक कम दियो।
कति राम्रो मान्छे हो यो, हँ? कति राम्रो मान्छे हो, हाँस्छ फेरि। मासु खाऊ मासु, तिमीले अलि मासु खानुपर्छ यस्तो बेला खाऊ।
यहाँनिर दुईजना अट्टिन्छ दिदी, अलिक पल्लोपट्टि गइदिनु।
ए म हटिदिन्छु यहाँ, म यहाँ यसो एकैछिन बसेको मात्रै हो।
बस्नु नि दाइ।
अह, मेरो कामै छैन क्या, म जहाँ पनि भिड गराउनेमा काम मात्रै हो मेरो। ल बस्नु, यहाँभित्र बस्नु।
नजानी त के होला नै, अम्ला छन् नि।
बिउ राख्नु नपर्ने।
हजुर हो, मासु नै हो, हड्डी देखाएर मासु नभन्नु न हौ काकी, हड्डी देखाएर अनि मासु भन्नुहुन्छ।
मासु खसीको हो,
उताभित्र कोठापट्टि बस्दा नि हुन्छ।
खसी मासु एकदम खिचेको।
मेरो भिडियोमा सबसे भाइरल हुने तपाईँ हो क्या काकी?
अनि भात पनि खाएको छु, मासु पनि खाएको छु, धान पनि रोपेको छु, मासु पनि रोपेको छु, बिउ पनि काटेको छु, त्यहाँबाट मासु पनि दिएँ, भात पनि दिएँ, अचार पनि दिएँ।
यिनले चाहिँ मासु खाएकै छैन, दायाँ बायाँ हेर्दिनन्। यिनकै बुढो विदेशबाट आएको हिजो मलाई सुनाउँदै थिइन् ठाडो खोलामा आएर।
सुनाएको नि दाइलाई अनि भाइ खुसी
त्यहाँ चक्लेट खाइसकेँ मैले बिहानै।
मलाई त चक्लेट पनि दिएनन्, हेला गरे। मेरो पनि छोराछोरी आउँछन्, म पनि दिन्न।
चक्लेट ल्याउनै बाँकी छ।
ल्याउनै बाँकी छ।
देख्छ
ठुलो ल्याइदिन्छ क्या।
ए भर्खर हो, भर्खर हो, बिहानदेखि भर्खर हो भेटघाट भएको। ए काकी अघि मेलामा गएर सबैलाई नमस्ते गरेर आउनु पर्दैन त।
भोकै भनेर खाएको बाख्रा जस्तो लागेन। होइन, कलिलो छ। अँ काकी, त्यो के काट्नु भएको, बोको हो कि पाठी हो?
छतहरू त होइन नि, साँच्चै ढाँटेर दिने हो कि
अँ ढाँट्दिनँ भनेर मैले अघि सबै बाचा गरेर खाएर गएको हो, म नि खान्न कि।
अलिकति छतौरीको मासु बोकाको मासु पनि चिनिहाल्छ।
मासु चिन्ने ठाउँको राख्नु पऱ्यो नि त नि,
त्यस्तो भयो सबै
चिन्ने ठाउँको राख्नु भएको छैन नि, कान चाहिँ झुन्ड्याउनु भएको माथि लगेर।
काठमाडौँबाट ल्याउँछ हामी 5 किलो।
सबै बिग्रिनु पर्यो, कुनै दिन खान पाइँदैन।
सबै बिग्रेछ, पेटमा केही नरहेकन यो सेमाको केरा के भयो?
बिहानदेखि भोकै भयो त्यसो भए।
पेट पनि
गाउँमा बस्ने दाइ कता सहरमा बस्ने?
त्यही भएर ए मुख झारिदिएको हो।
आम्मामामामा, कत्रो घाँस हालेको है यहाँ, हेर्नु यहाँ कत्रो घाँस हालेको।
मुख छाडेको छैन नि, कहाँ
हड्डी हेर्नु न, हड्डी त्यहाँको हड्डी खाऊ न, नछोड न हड्डी।
ल हेर,
भात दिनु न यहाँ तिन चारजनालाई, चारजनालाई भात दिउँ न है बाहिर।
दाँतै भाँच्यो भने फेरि के गर्नु?
लाग्छ त।
यहाँ समाएर हुन्छ खेल्ने हो।
भिडियो खिच्यो, भिडियो खिच्यो।
ए ए ए के हो तपाईँले,
मुद्दा पर्ला, मुद्दा पर्ला।
के भएको तपाईँलाई त?
के भएको?
तपाईँलाई लाग्छ त।
भिडियो खिच्यो,
ए ए ए के हो तपाईँले,
मुद्दा पर्ला, मुद्दा पर्ला।
के भएको तपाईँलाई त?
के भएको?
तपाईँलाई सन्चो छैन क्या हो?
मलाई के गर्ने? के गर्ने?
सन्चो छैन क्या हो तपाईँलाई?
सुन्छ छैन, टाउको दुखेर मर्ने रहेछ।
मेरो बुढा ठोक्ला, याद गर्ने।
टाउको दुखो?
टाउको
अनि टाउको दुखेर कहाँ काकीलाई समाउँदै हिँडेर
आइरकाको आइमाईले त्यसो समाउन पाइन्छ, याद गर्ने त्यहाँ।
बदमास।
मान्छेलाई भनिदिउँला म,
मेरो बुढाले ठोक्ला,
बुढालाई म ठोक्छु, चिन्ता नगर।
किन मतलब बुढो भएको म खुसी पर्ला।
साँच्चै साँच्चै
ए हुँदैन हुँदैन हुँदैन, हातै त नहाल्नु नि, त्यही भनेको हातै त नहाल्नु नि।
कान्छी तिमी आमालाई सम्झाउ,
आमालाई सम्झाएर लास्टमा त।
सम्झाउ उता चाहिँ
आमालाई भन्दा बाउलाई सम्झाउनु पर्ला जस्तो रहेछ।
हो गाह्रै रहेछ तपाईँलाई, गाह्रै रहेछ।
हो, ठिक पाऱ्यो। सम्झाउने बाउलाई, बाउ छाडा भएर
कसैले बाँधेको छ मलाई? म छाडा नै हो।
छिन्यो यस्तो
कसैले बाँध्छ मलाई? लड्छ यहाँ, यो पल्टिन्छ।
झन्डै लडिन्छ,
ए ए होइन, के भएको तपाईँलाई?
झन्डै लडिन्छ, झन्डै लडिन्छ।
हो क्या हो?
यत्रो समाज छैन, यहाँ झन्डै लडिन्छ। यहाँ मलाई बान्ने होइन,
तपाईँलाई त बान्नु पर्ने रहेछ है, यहाँ आउनु त
बाँध्नु के गर्नु?
यिनलाई बान्ने हो।
हो, ल्याएर बाँधिहालौँ।
ठ्याक्कले हो,
झम्टेको झम्टे गर्नुहुन्छ त नि,
ठ्याक्कले हो।
के हो तपाईँ त नि? फुत्तै फुत्त जानुहुन्छ नि
टाउको दुखेर मर्न लाग्ने
अनि टाउको दुखेर मान्छे।
तर धेर कराउनु हुँदो रहेछ अनि धेर उताउलो गर्नु हुँदो रहेछ अनि टाउको के दुख्छ?
बाउलाई सम्झाउनु भनेको छ उनले हो, सम्झाएन, खराबी रहेछ नि। घडी नहेर न, तिम्रो घडी काम गर्दैन।
दल्नु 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 हिँड्नु। चार गइसकेछ त।
काकी आज बिहानदेखि भोकै होइन त हजुर? बिहानदेखि भोकै ए होइन रहेछ नि, तपाईँ खाना खानु भएर हिँड्छ, मैले भर्खर थाहा पाएँ।
भोकै होइन है, टन्न खाना।
मासु यति छ है,
कहाँ भोकै हुनु,
छ कि छैन?
लाइटर ल्याउन कान्छी, ओ कान्छी
त्यो पनि त्यो लामो उसमा त घाँसे घाँसे पुरेर हुँदैन।
खानु खानु,
ल ल खाँदैछु दिनभरि बिउ फालेर।
ल्याऊ। ए ओइ
त्यो पनि हुन्छ कि हुँदैन, त्यो सबै ढुकुरले खाएर हुन्छ कि हुँदैन थाहा छैन।
म गाह्रो रहेछ नि। ए सुर्ती बाँडेर खाँदै हुनुहुन्छ अहिले त, मिल्नु भयो नि त फेरि, सुर्तीको लागि झगडा गरेर
यो सुर्ती नदिएर यस्तो भएको के।
जान्छु अब। अब जाने यता मलाई उताको भन्दा यताको भिडियो राम्रो भइरहेछ आज। साथीहरू उहाँहरू अहिले खाजा खान जानुभएको छ, जो चाहिँ रोप्दै हुनुहुन्छ होइन। अनि उहाँहरूको लागि
धान रोप्ने टोलीहरूको लागि चाहिँ यहाँ
मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ होइन, सँगै पढेको साथी। उहाँहरूको लागि चाहिँ सिस्नोको व्यवस्था
साथीहरूलाई यहाँ धान रोप्ने बारीभित्र
त्यहाँ टक्क खाल्डो साल्डो खनेर त्यहाँ पुरेर सिस्नो राख्ने योजना भइरहेछ। अब यो के के हुन्छ, रमाइलो कतिको हुन्छ, कतिखेर हो भन्ने चाहिँ भिनाजुले माथि सुरु गरिसक्नु, छिटो गरौँ छिटो गरौँ भन्दै हुनुहुन्छ। ल्याएर झ्याप्प हामी गाडेर राख्ने कुरो भएको छ। अब हामी यहाँ गाड्छौँ है यसलाई।
अलिक छिटो गरौँ है, अब आउन लागिहाल्ने।
अब आउन लागिहालेँ, खाइसक्न लागिसकेँ। यो सिस्नो हामी यहाँ गाड्ने, त्यसपछि यस्तो रमाइलो हुन्छ है, कुरै छोडिदिनु यहाँ।
एकै ठाउँ चाहिँ नहाल्ने, हामी ठाउँ ठाउँमा हाल्छौँ,
सर के त्यो के माछालाई जाल हाले जस्तो के पासो हाले जस्तो गेम, एउटा पुरै गेम खेल्दैछौँ कि उहाँले गेम खेलाउँदै हुनुहुन्छ।
एकै ठाउँ नहाल्ने।
यो गेम चाहिँ यस्तो मजाको छ कि कुरै छोडिदिनु। अब म पनि चप्पल सप्पल खोलेर छिर्नु पऱ्यो यहाँ।
यो गेम हो क्या अब।
कतिको पोल्छ कि पोल्दैन भनेर।
अब यसले भेटेको पोल्दैन, पानीमा राखेको सिस्नोले कति पोल्छ पोल्छ नि अब। ओ पुरै सिस्नो छर्दै हुनुहुन्छ है उहाँले चाहिँ अब। हो सिस्नो गाड्ने काम हुँदैछ। अब कहाँ गाड्नु भएको छ? म आउँदा मैलाई परौँला नि फेरि। ए
म माथि सिरानसम्म हाल्छु म यसलाई।
ट्याक्क पारेर अनि माख्लामा नि हाल्ने हो।
भित्ता भित्तामा जुत्ता राख्छु म।
के हुने होला त अब यसको परिणाम?
गाली खाने, सराप खाने।
सराप खाने हो अरे। सिस्नो गाड्ने काम हुँदैछ यहाँ। हामी तिनजनाको सल्लाहमा भएको है यो चाहिँ। भोलि पर्सि भिडियो हेर्नेले याद गर्नु होला, उहाँको मात्रै सल्लाह नि होइन, ए हामी तिनजनाको सल्लाह हो। ए यतै पो हो क्या गाडेको, झन्डै मैलाई पोलो फेरि।
फेरि लात तान्न खोज्छ नि।
लात्ता हान्छ? मेरो गोरु त घिउ हुन् भन्थ्यो त। होरी होरी होरी, यता फ्याउरी, उता कोदाली, दुई हल गोरु। ओ श्याम काका, तपाईँको गोरुले नि लात्ती हान्दो रहेछ, त्यसै जिस्काउने मेरो गोरु। ए होइन रहेछ नि त, उहाँको आफ्नै जोत्न थाल्नु भएको छ नि त, त्यो भएको रहेछ नि त। ए म त यो गरेँ, मिस्टेक भएछ, मिस्टेक होइन रहेछ। सिस्नो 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 गाड्ने काम हुँदैछ त्यो। अब रिएक्सन चाहिँ एकछिनपछि आउँछ है। नकुट्नु नै नकुट्नु, गोरु कुटेर दिक्क लाउनु हुने तपाईँले। रोप्ने ठाउँमा पुग्ला फेरि।
अनि
उह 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 उह
होइन है भाइ, मैले भनेको छु।
झर्नु झर्नु, तल झर्नु, तल झर्नु। ओ ल ए यता आऊ, यता कविता यता आऊ। के भयो, दाँतमै लाग्यो। यता फर्क्यौ त, यता फर्क्यौ न। के भयो, दाँतमै लाग्यो। यता फर्क्यौ त, यता फर्क्यौ न। मलाई हेरेर हाँसिरहनु भएको त ल।
अब भित्दैन भित्दैन। हो, समातेको समाते राख्नुपर्छ।
ए यस्तो रमाइलो हो कि अहिले रमाइलो भयो क्या, दिनभरि रमाइलो भएको छैन, अहिले आएर रमाइलो भयो क्या मलाई चाहिँ। के भयो तिमीलाई खै? ला
यहाँ हेर न, यहाँ हेर, यहाँ।
ए मलाई नि माटो हान्न कहाँबाट छिरो फेरि?
टिप्पेर पछारिदिन्छु फेरि।
काकी फेरि गएर एउटा धानको मुठो लिएर आउनु, जानु जानु, धानको बिउ लिएर आउनु, कुद्नु जानु।
अहिले सबैजना मिलेर यहाँ ल्याएर मान्छे हो कि
चोपालौँ चोपालौँ ल्याएर चोपालौँ।
मान्छे हो कि लिगार मुखो पिसाब जस्तो बनाइदिन्छ।
साथी हिँडेँ म अब उतातिर सिस्नो रोपेको ठाउँतिर हिँड्दैछु। अब उताबाट लाग्नु पनि यताबाट लाग्नुपर्छ र बर्बाद भयो क्या। यसले त हान्दो रहेछ नि त लात्ताले होइन। साथी अब कसिएर पानी पर्ला जस्तो भयो होइन।
अनि म चाहिँ अब यहाँ बसिनँ, म चाहिँ हिँडेँ, पानी आयो, अब घरतिर नि काम छ अलिअलि, गएँ है ल। ए उजेली छेउ सुनभन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा होए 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 होए, ओहो झ्याम्मै जाला पानीमा होए, आँखा पर्यो नानीमा, राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ, ए राम्री रहेछौ फुलभन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा होए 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 होए, चाहिने जो जिन्दगानीमा।